नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर समग्र देशको वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन, वर्तमान समयको सत्ता, वर्तमान समयको राजनीति र राजनीतिभित्र देखिएका दलहरूभित्र देखिएका आन्तरिक सङ्घर्ष र विवादका बारेमा चर्चा गर्नेछु। देश साँच्चीकै व्यथितितर्फ गएको हो अथवा हामी कतैतिर चुकेका छौँ, यहाँनिर हामी यो विषयमा म चर्चा गर्ने प्रयास गर्नेछु। संविधानले तोकेको छ समाजवाद, तर नेपालमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी पनि छ जो समाजवाद मात्रै होइन, वैज्ञानिक समाजवादको परिकल्पना गरेर ऊ अगाडि बढेको छ। आज म ती युवा नेतासँग कुराकानी गर्नेछु जो सशस्त्र द्वन्द्वमा नेकपा माओवादीमा आबद्ध थिए र पार्टी अहिले विभाजन हुँदै गर्दा यहाँनिर वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको नेताको रूपमा उहाँ चिनिनुहुन्छ। तर पछिल्लो समय नेकपा माओवादी केन्द्रले पूर्व माओवादीलाई एकता गराउने प्रयासस्वरूप अगाडि बढेको अवस्था देखिन्छ। यो परिस्थिति के हो, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता जागृत रायमाझी। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
म तपाईसँग आज अलि यो कम्युनिस्टको त सोध्छु, तर पछिल्लो समय सत्ता राजनीति र दलहरूको आन्तरिक राजनीतिका बारेमा एउटा युवा नेताले कसरी बुझेको छ भनेर मैले आम दर्शकलाई बुझाउनको लागि तपाईसँग आज म कुराकानी गर्नेछु। यो पछिल्लो ठुला होस् अथवा साना दलमा देखिएको आन्तरिक किचलो, विवाद, टकराव वा अन्तरसङ्घर्ष, यो के हो? यो
मैले चाहिँ समाजको कुनै पनि परिघटनालाई पहिलो चाहिँ अर्थतन्त्रको कोणबाट हेर्छु, किनभने समाज या देशको चाहिँ भौतिक तत्त्व भन्छ नि, त्यसको मुख्य इसेन्स चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि अर्थतन्त्रमा निहित हुन्छ कि इकोनोमीबाट जान्छ, इकोनोमिक बाट जान्छ।
इकोनोमीबाट जान्छ,
त्यसमा अर्थशास्त्रीय कोणबाट या अर्थतन्त्रको कोणबाट हेर्न जरुरी हुन्छ। किन हाम्रो समाज यस्तो किन भइराखेको छ, यहाँका पार्टीहरूमा यस्तो किन भइराखेको छ, सिँगै समाजमा यस्तो किन भइराखेको छ, होइन, हरेक मान्छेको दिमागमा यस्तो किन भइराखेको छ, हरेक मान्छेको मनमा किन यस्तो भइराखेको छ। यो पार्टीभित्र जे देखा परिराखेको छ त्यो हरेक मान्छेको मनभित्र देखा परिराखेको छ, विचलन जस्तो, अस्थिरता जस्तो, होइन, यो गरौँ कि त्यो गरौँ जस्तो, कन्फ्युजन जस्तो, होइन, एकदमै चाहिँ आत्तिएको जस्तो, यस्तो किन भइराखेको छ त भन्दाखेरि यसको सार कुरा के हो भने नेपाली समाजको अर्थ प्रणाली, अर्थ राजनीति या अर्थशास्त्र आत्मनिर्भरतातिर गएन, उत्पादनतिर गएन। नगइसकेपछि के हुने भयो त भन्दाखेरि उत्पादनतिर नेपाली समाज गएको भए दीर्घकालीन रूपमा म यसरी टिक्छु भन्ने एउटा मान्छेसँग एउटा एम हुन्थ्यो, एउटा सपना हुन्थ्यो, त्यो केही पनि छैन।
छैन,
एक महिनापछि म कसरी बाँच्छु भन्नेमा छ कि मान्छे। सके एक वर्ष, नसके 6 महिना, नसके 3 महिना, नसके 1 महिना, नसके 15 दिन, त्यो पनि नसके 7 दिन, नभए 2 दिन भए पनि बाँचौँ भन्ने छ कि मान्छेको दैनिकी दैनिकी होइन, उसको अर्थतन्त्रै त्यस्तो छ कि।
कम्पिटिसन, त्यो परिवेश निस्कियो।
जस्तो भन्नुहोस्, तपाईँ पत्रकारिता गरिरहनु भएको छ, तपाईँले पत्रकारिता छोड्नुभयो, आफ्नो पेसा छोड्नुभयो भने तपाईँ आफ्नै खुट्टामा कति वर्षसम्म टिक्न सक्नुहुन्छ त? आम मान्छेको नियति यही छ क्या अहिले। भनेको यस्तो भयो कि उत्पादन प्रणालीमा मान्छे छैन, जसले गर्दाखेरि ऊ स्थिरतापूर्वक आफ्नो जीवनलाई होइन लङ टर्मसम्म सोच्न सक्ने त्यो खालको उसँग कुनै पनि अर्थव्यवस्था छैन। अनि बिचौलियाहरू अथवा बिचौलिया तन्त्र छ यहाँनिर कि होइन। अब बिचौलियामा के हुन्छ भने उत्पादन एउटाको, उपभोक्ता अर्को, आफ्नो त केही पनि छैन,
तपाईँहरूको भाषामा दलाल पुँजीवाद।
दलाल पुँजीवाद, आफ्नो त केही पनि छैन। उत्पादन कसले गर्छ? अर्कैले गर्छ, उपभोक्ता अर्कै छ। त्यो आफू मार्फत त्यसलाई के गर्नुपर्ने छ त? बजारमा बेच्न पर्ने छ। त्यसको दुःख कम छ त? हो, त्यही खालको नियतिमा म सबै पार्टीहरू देख्छु। पार्टीभित्र के देखिन्छ त? गुटहरू किन बनिरहेका छन् पार्टीभित्र भन्दाखेरि जसले धेरै पैसा गुटमा कमाएर त्यो गुट चलाउन सकेको छ उसको गुट बढ्दै जाने।
तपाईँले काङ्ग्रेसको हेर्नुहोस्, चाहे तपाईँ एमालेको हेर्नुहोस्, चाहे तपाईँ माओवादीको हेर्नुहोस्, ल ठोकुवाका साथ तपाईँ एकचोटि हेर्नुहोस् त किन त्यहाँ गुटहरू बनिराखेका छन् त?
त्यसो तपाईँले देखेको हो, यहाँनिर ठ्याक्कै आउनुभयो। मैले भन्न खोजेको समाजमा त आत्मनिर्भरता भएन, त्यो व्यवस्थाले त्यो प्रक्रियामा कार्यान्वयन गएन, जसका कारण अस्थिर मानसिकता भयो, त्यो विचलन आयो, एउटा पाटो भयो। तर दलहरू त स्थिर थिए नि, दलहरू त थिए नि त। अब मैले तपाईँसँग बुझ्न खोजेको, नेपाली कङ्ग्रेस अहिले तपाईँले संसदीय व्यवस्था हामी मान्दैनौँ भने पनि मैले अहिलेको परिवेशलाई नेपाली कङ्ग्रेस संसदीय व्यवस्था संसदमा सबैभन्दा ठुलो दल, अहिले सरकारमा पनि सहभागी दल, तर त्यही पार्टीभित्र पनि त्यो खालको विवाद भनेको समूहगत विवाद भनेको आफूले सकेको समूहमा पैसा जम्मा गरेर बिचौलियासँग मिलेर गरेको विवाद हो कि साँच्चीकै रियलिस्टिक विवाद हो कङ्ग्रेसको?
होइन, मैले अघि नै भने नि, जस्तो उत्पादन प्रणालीमा नभइसकेपछि यो स्थिरता र अस्थिरताको पनि द्वन्द्वात्मकता छ के नारायणजी। तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले अहिले अस्थिरताको कोणबाट कुरा गर्नुभयो, तर म नेपाली समाज अस्थिर छ भन्ने पक्षमा त्यति धेरै छैन। किन छैन भने राज्यको अङ्गहरू के के हुन्छ? सरकार हुन्छ, सेना हुन्छ, कर्मचारी हुन्छ, प्रहरी हुन्छ। सेना, कर्मचारी र प्रहरी,
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका।
न्यायपालिका, यो त कहिले पनि डगमग हल्ल्या छैन, छ त?
छैन।
यसले त आफ्नो कन्टिन्युस मूलभूत रूपमा काम गर्ने न्यायपालिका अथवा सेना प्रहरी भनौँ अथवा भनौँ, यो त स्मुथली गइरहेको छ।
कार्यपालिका
यसलाई त कसैले रोक्न सकेको छैन। यो कहीँ अस्थिर छ त?
छैन।
पाकिस्तानमा जस्तो के अरे एउटा सेनाले सेनाको जड्ने एउटा के अरे चाहिँ सेनाधिपतिले अर्कोलाई अपदस्थ गर्ने यस्तो त केही पनि छैन। प्रहरीमा त्यस्तो छ? छैन।
छैन।
ब्युरोक्रेसीमा छैन, त्यो त चलिराखेको छ। भने राज्यको संरचना मूलत स्थिरै छ। अब रह्यो कुरा काङ्ग्रेस, एमाले र माओवादीको कुरा। ल एकछिनलाई मान्नु, सरकार चेन्ज भयो, शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री हुनुभयो?
छचोटि,
6 चोटि हुनुभयो होइन त? प्रचण्ड कतिचोटि हुनुभयो?
तिनचोटि, एकचोटि,
बाबुराम कतिचोटि हुनुभयो? एकचोटि हुनु। माधव नेपाल झलनाथ एक एक पटक हुनुभयो।
एक एक पटक,
केपी ओली 3 पटक हुनुभयो।
तिन पटक।
भनेपछि जम्मा जम्मी 3जना मान्छे अथवा 4जना मान्छे यो 20 वर्षदेखि त प्रधानमन्त्री भइरहेको छ। ठिक छ, एकचोटि शेरबहादुरजी ढल्नुभयो सरकारबाट, उहाँलाई त्यस्तो हन्डर खुवाएर ढालियो र उहाँसँग देश विकास गर्न सक्ने, देशलाई नयाँ बनाउन सक्ने, उत्पादनतिर लान सक्ने त्यस्तो भिजन भएको भए त अर्कोचोटि त गरिहाल्नुहुन्थ्यो नि त, होइन र? तर 6 चोटि पनि गर्नुहुन्न। केपी ओली चाहिँ 3 चोटि आउनुभयो होइन, अझै आउन रहर छ उहाँलाई, उहाँ गर्नुहुन्न। प्रचण्डजी 2 चोटि भइसक्नुभयो, अझै आउन रहर छ, उहाँले गर्नुहुन्न। मतलब गर्नु नपाएको हो र अस्थिर गरे त के गरे त नि, हामी अहिले जे छलफल गरिरहेका छौँ, जुन देशमा छौँ यही त हेरिरहेका छौँ नि त, हाम्रो देशको अवस्था के छ त्यही त हेरिरहेका छौँ।
होइन, गरे त भन्नुहुन्छ त उहाँहरू।
भनेको त्यही मान्छे दोहोरिराखेको छ, उसँग स्थिर ढङ्गले काम गर्न सक्ने पर्याप्त सम्भावना छ। हिजो गर्न नभ्याएको आज गर्न भ्याएको छ, 6-6 चोटि पाएको छ कि, 3 चोटि पाएको छ गर्न भ्याउन, 2 चोटि पाएको छ। उसले भन्छ अस्थिर भएर मलाई चाहिँ गर्न, यो अस्थिरताको लागि पनि हामीले आलोचनात्मक ढङ्गले हेर्नुपर्छ। मुख्य कुरा चाहिँ यो व्यवस्था के अघि तपाईँले भनेकै शब्द मलाई भन्दाखेरि चाहिँ अलिकति दलाल संसदीय पुँजीवादी व्यवस्था भन्यो भने अलिकति बायस जस्तो तपाईँले जो उच्चारण गर्नुभयो नि, त्यो व्यवस्था आफैमा स्थिरै छ कि, त्यस कारण दोष चाहिँ त्यहाँनिर छ। हामीले जताबाट तपाईँ हेर्नुभयो भने पनि, जताबाट जानुभयो भने पनि त्यो व्यवस्था, जुन व्यवस्थाले नव औपनिवेशिक नेपाललाई, किनभने नव औपनिवेशिक कहिलेदेखि भयो त भन्दाखेरि जबदेखि चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क आउन थाल्यो होइन, नेपालमा आउन थाल्यो, तबदेखि हुन थाल्यो नि त होइन। विश्व ब्याङ्क आयो यहाँ, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष आयो, जब उसले चाहिँ आफ्नो अनुसार लागू गर्न थाल्यो, त्यसपछि हाम्रो देश चाहिँ आर्थिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि र राजनैतिक रूपमा पनि नव औपनिवेशिकताको एउटा नयाँ आयाममा पुग्यो होइन। र दलाल संसदीय व्यवस्थाको मुख्य आदर्श नै नव औपनिवेशिकता हो। भनेको यसले के गर्ने हो त भने अन्तर्राष्ट्रिय मुद्रा कोषले जे भन्छ, एसियाली विकास ब्याङ्कले जे भन्छ, आइएनजीओहरूले जे जे भन्छन् होइन, र वर्ल्ड ब्याङ्कले जे जे भन्छ त्यसलाई लागू गर्ने हो।
वर्ल्ड ब्याङ्कले जे भन्छ।
उसले के भन्छ होइन, तिम्रो गाउँको मोही खान छोड कोका कोला खाऊ भन्छ होइन, रोटी खान छोड बिस्कुट खाऊ भन्छ होइन, परम्परागत ढङ्गबाट हामीले खाने गरेको गाँजा खान छोड चुरोट खाऊ भन्छ।
होइन, हामीले लगाएका सारा लुगाहरूले फेर्न सिकाउँछ, होइन। यहीँ थियो तपाईँको चाहिँ के भन्छ भाँडाका चाहिँ खानीहरू, होइन, हामीलाई सिलाबर ल्याएर उसले स्टिल र सिलाबर ल्याएर खपत गरायो। भनेको हाम्रो देशमा उत्पादन हुन सक्ने र भएका र हाम्रा जो मौलिक खाद्य प्रणालीहरू थिए, संस्कृतिहरू थिए, सबैलाई यसले के गरिदियो भने ध्वस्त गरिदिने र उसले आफ्नो व्यापार गर्ने, नव औपनिवेशिकताको मुख्य। र त्यो चाहिँ अहिले कर्पोरेट पुँजीवादमा गएर संश्लेषित भएको छ र उसले संसारभर आफ्नो व्यापारको माध्यमबाट कब्जा गर्न खोजेको छ। हिजो चाहिँ सीमा पनि अतिक्रमण गर्थ्यो, होइन, सीमा जस्तो भारतले हाम्रो चाहिँ 70 ठाउँमा 75 ठाउँमा सीमा अतिक्रमण गर्थ्यो, होइन। सुस्ताका कथाहरू थियो, हाम्रो नालापानीका कथाहरू थिए, महेशपुरका कथाहरू थिए, होइन, माने भन्ज्याङका कथाहरू थिए। हिजो चाहिँ सीमाबाट आउँथ्यो विस्तारवाद र चाहिँ नव औपनिवेशिकता अथवा साम्राज्यवाद। आज चाहिँ कहाँबाट आउँछ भन्दा ट्रेडिङबाट आउँछ, व्यापारबाट आउँछ, होइन, त्यहाँबाट आएर हामीलाई कब्जा गरिरहेको छ। अनि त्यसको असर अब को राम्रो दलाल बन्ने भन्ने कम्पिटिसन हो हाम्रो सरकारको सत्तामा, होइन, उसको राम्रो पपेटको भन्ने त दलालको भन्ने भन्ने नै हो। त्यो दलाल बन्ने क्रममा त अलि उन्नत दलाल बन्न त जो पनि खोज्छ नि त, उन्नत दलाल बन्न त प्रधानमन्त्री बन्नु पर्यो। सबभन्दा उन्नत एडभान्स दलाल को हो त यो व्यवस्थाको भने त प्रधानमन्त्री हो। भनेपछि सबभन्दा एडभान्स दलाल नै बन्न त खोज्ने भयो नि त। त्यहाँ पार्टीभित्र पनि प्रतिस्पर्धा हुने भयो, बस यही प्रतिस्पर्धा मात्र।
भनेको कङ्ग्रेसमा जुन शेखर समूह र देउवा समूह भनेर भनिन्छ नि, इतर समूह र संस्थापन समूह, तपाईँले भने जस्तै संस्थापनलाई बाइपास गरेर आफू चाहिँ त्यो उसमा चाहिँ तपाईँले अघि भने जति पनि विषय छन् नि त्यसमा भाँसिन खोज्या हो, त्यसको मूल
अनि कङ्ग्रेसकै कुरा गर्दाखेरि त कुनै बेला गिरिजा प्रसादको त एक सत्र थियो नि त, होइन र? त्यहाँ अहिलेको शेखर जस्तै त हुनुहुन्थ्यो शेरबहादुर देउवा। गिरिजा प्रसाद कोइरालाको काङ्ग्रेस हुँदाखेरि अहिलेको शेखर जस्तै होइन त नि शेरबहादुर देउवा, ठिक त्यस्तै त हो। उहाँहरूको लक्ष्य, उहाँहरूको राजनीतिमा तात्विक भिन्नता केही पनि छैन। एडभान्स दलाल प्रधानमन्त्री बन्ने,
एडभान्स दलाल प्रधानमन्त्री बन्ने मात्रै हो।
भन्दा मात्रै हो, अरू केही पनि
अब त्यसो भए अर्को कुरा, अब म तपाईँ एउटा वामपन्थी नेता पनि हो, तपाईँ युवा नेता हो र अलिकता वामपन्थीको चर्चा गरौँ, वामपन्थीभित्रको अहिले सरकारको नेतृत्व गरेको नेकपा एमाले भित्रको चर्चा गरौँ। अब पार्टीका नेताहरूलाई यो विषय तपाईँ चर्चा नगर्नुहोस् भनेर भनिन्छ, तर पूर्व राष्ट्रपति जसरी इन्ट्री गर्नुभयो र जसरी एमालेमा त्यो विवाद देखियो र जसरी ब्रेक ब्यारियरहरू राखिए र ऊ चाहिँ महाधिवेशनको तयारीमा पनि छ, विधान महाधिवेशनको पनि तयारीमा छ, भनेको एमाले भित्रको विवाद चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन। काङ्ग्रेसको भन्दा म फरक देख्दिनँ एमाले भित्रको विवाद पनि। त्यसमा अरू तपाईँको चाहिँ अरू अब व्यक्तिका कैयौँ स्वभावहरूले कतिपय मामिलामा असर गर्ने एउटा भइहाल्छ। एमाले भनेको जब यो समाजवादी भन्ने छुटेर गयो, मूलत ओलीमाले हो त्यो एमालेको मूल हिस्सा ओलीमाले हो, किनभने ओलीको मूल पक्ष नै के अरे ओलीको बहुमत हिस्सा नै यहाँ बसेर एमाले बन्या हो, होइन।
ओलीमाले।
अब त्यहाँभित्र अब अहिले के भन्छ यो विद्या भण्डारीको आगमन चाहिँ अब उहाँको आउन खोज्ने रहर चाहिँ एमाले भित्रको समग्र अन्तर्विरोधलाई केपी ओलीले हल गर्न नसकेको चाहिँ देखिन्छ, होइन। त्यहाँभित्रको अब उहाँहरूको के के होला त्यो अर्कै कुरा भयो। तर म के चाहिँ देख्दिनँ त भन्दाखेरि त्यहाँभित्रको सत्ता सङ्घर्षमा एउटा नयाँ गुटको आगमन भन्दा बाहेक केही पनि होइन। यदि उहाँ आउनुभयो भने पनि विद्या गुट भनेर या विद्या भण्डारी भनेर आउने भन्दा म अरू केही पनि देख्दिनँ।
भनेको विद्यागुट भनेर।
त्यसले एमालेलाई गुणात्मक रूपमा, मात्रात्मक रूपमा, होइन, अथवा चाहिँ एमालेमा फेरबदल हुन सक्ने त्यस्तो म केही पनि देख्दिनँ। एमालेको मूल प्रवृत्ति, तपाईँले जो वामपन्थी भन्ने शब्द प्रयोग गर्नुभयो, यो शब्द प्रयोग गर्नु हुँदैन भन्ने लाग्छ मलाई। किनभने धेरै मान्छेहरूको घरमा, धेरै हत्याराहरूको घरमा बुद्धको फोटो टाँगेको हुन्छ कि, बुद्धको फोटो त राखेको हुन्छ नि त, शान्तिको फोटो राखेको हुन्छ नि त।
शान्ति।
त्यस्तै हो, वामपन्थी कसैले लेख्छ, कसैले कम्युनिस्ट लेख्छ, होइन, भन्दैमा त्यो हुने त कुरा भएन, होइन। त्यसको चरित्रबाट चाहिँ उनीहरू च्युत भइसकेका हो। कम्युनिस्ट त धेरै पर कुरा गरौँ, वामपन्थी चरित्रबाट पनि च्युत भइसकेको पार्टीहरू हुन्।
भनेको विद्या प्रवेश गर्नुभयो भने ब्यारियर त छ होइन, एउटा अप्सन होला, तर जुन किसिमले रोकावट भयो र तपाईँले भनेअनुसार एउटा मात्रै त्यसलाई एमाले माथि उक्सने होइन कि जस्ट विद्यागुट भनेर चाहिँ त्यहाँ बस्नको लागि चाहिँ मात्रै हो अरू केही होइन भन्नुभयो नि।
होइन, उहाँ आएर जित्नु पनि होला उहाँले, अब होइन त्यो सम्भावना पनि हुने कुरा भइहाल्यो नि त, किनभने ओलीबाट इरिटेटहरू मान्छेहरू होलान्, ओलीको सत्ताले छुन नसके, सत्ताले धेरैलाई छुन सक्दैन कि सत्ताले, त्यसले त निश्चित मान्छेलाई मात्रै छुन सक्छ नि त होइन। सत्ताले छुन सक्ने थोरै मान्छे मात्रै हुन्छ, सत्ताले त थोरै मान्छेको मात्रै सेवा गर्छ होइन। थोरै मान्छेको सेवा गर्दाखेरि त सिँगै पार्टी सिँगै कार्यकर्ताको पङ्क्तिको चाहिँ सेवा गर्न नसकेको हुनसक्छ। त्यो आयो भने पनि हुन्छ के त भन्दाखेरि गुणात्मक रूपमा भिन्नता चाहिँ केही पनि हुँदैन। अब रह्यो कुरा आउने कि नआउने कुरा, पूर्व राष्ट्रपति भन्ने छ होइन, यो त संसदीय व्यवस्थामा जहाँ चाहिँ दलाल पुँजीवादी व्यवस्था, आजको पुँजीवाद जहाँ मानवता पनि झुन्डिएको छ क्या, मानवतालाई पनि फाँसीको सजाय दिएको छ कि। नपत्याए प्यालेस्टाइनमा हेर्नुहोस् त, 21औँ शताब्दीमा होइन कोही मान्छे एउटा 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 सिँगै देशको मान्छे खान नपाएर मर्नुपर्ने, त्यो के को कारणले गर्दा भन्दाखेरि साम्राज्यवादले नाकाबन्दी गरेको कारणले गर्दा। हामीले हाम्रो मानवता भन्ने त अहिले मानवतालाई त फाँसी दिएको छ। भर्खरै हिजो अस्ति मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ, एउटा देशको राष्ट्रपतिले अर्को देशको राष्ट्रपतिलाई $5 करोड ल्याऊ भनेर टाउको मूल्य तोक्छ, मिल्छ, पाइन्छ? त्यो देशबाट निर्वाचित भएको छ, उसले आफ्नो आत्मनिर्भरताको यात्रा तय गरेको छ, हो उसले कुनै देशको विरोध गर्यो, उसले कसैलाई आक्रमण गरेको छैन होइन, तर तोकिन्छ भने मानवता पनि फाँसीमा गयो भनेपछि नैतिकता भन्ने प्रश्न त रहँदै रहँदैन कि।
फाँसीमा गयो।
त्यसले गर्दाखेरि त्यहाँबाट प्रधानमन्त्री के अरे राष्ट्रपति भएर आएको मान्छे होइन के भन्छ हुन पाउने किन भन्यो, नैतिकता भन्ने चिज नै नभएको व्यवस्थामा हामीले त्यो नैतिकता भन्ने चिजको कतै अन्तर कुन्तरमा कतै खोज्न थाल्यौँ भने हामी आफै बेवकुफ हुने हो।
त्यो व्यवहार ठिक थियो अथवा
मैले त अघि नै भने नि, त्यो खोज्ने कुरै बेवकुफ हो कि, किनभने मानवता भन्ने त मानवता त लाई त फाँसीको सजाय दिइराखिएको छ होइन।
नैतिकतै नभएको चिजमा, मानवतै नभएको चिजमा?
मानवताको बारेमा बहस गर्नुपर्ने छ हामीले अहिले भने नैतिकता भन्ने कुरा त
ओके, त्यसो भए अर्को कुरा माओवादीको चर्चा गरौँ न। तपाईँले देखिराख्नु भएको छ अहिले माओवादीले आफ्नो बैठकहरू पनि गरेको छ, पार्टीभित्र जनार्दन र प्रचण्ड बीचको विवादको कुरा पनि आयो र माओवादीले पूर्व माओवादीहरूलाई एक गरौँ, हामी छिन्न भिन्न भयौँ, हाम्रो आन्दोलन छिन्न भिन्न भयो, हामी एक हौँ भनेर जुन आह्वान गरेको अवस्था छ नि, यसलाई कसरी बुझौँ?
होइन। मैले पटक पटक भन्ने गरेको छु कि हामी पछिल्लो चरणमा 5-7 वर्षदेखि जे अभ्यास गरिराखेका छौँ, नेपाली समाज परिवर्तन गर्नको निम्ति इतिहासमा जसले जति घर्षण गर्यो, जति योगदान गर्यो, त्यसलाई त्यति तारिफ गरौँ, त्यति बधाई दिउँ होइन। तर वर्तमान भनेको वर्तमान हो। वर्तमानमा जसले जति गल्ती गरेको छ, जसले जति अपराध गरेको छ, त्यसलाई त्यति गल्ती र त्यति अपराध भनौँ होइन। त्यसो हुँदाखेरि चाहिँ नेपाली समाजको पछिल्लो जो अन्तर्विरोध छ, जो नेपाली समाजको जो पछिल्लो अवस्था छ होइन, यो अवस्थाको एउटा मुख्य हिस्सेदार भागीदारी त अहिलेको माओवादी हो नि त, अहिलेको प्रचण्ड माओवादी हो जे भइराखेको छ।
अहिले जे भइराखेको छ।
त्यहाँ काङ्ग्रेस, एमाले होइन तुलनै गर्ने हो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ तराजुमै जोख्ने हो भने पनि त्योभन्दा कम छैन नि त। त्यसले गर्दाखेरि पूर्व माओवादीहरूको एकता, कम्युनिस्टहरूको एकता, यो वामपन्थीहरूको एकता भन्ने भाषा सुन्दाखेरि होइन मलाई चाहिँ कस्तो कस्तो दिक्क लाग्छ कि। त्यसले हुन्छ के त भन्दाखेरि यो समाजलाई यस्तै बनाइराख्नको निम्ति सहयोग गर्ने हुन्छ। अरू हुन्छ के, त्यसले एमसिसी पास गर्छ, एमसिसी पास गर्छ, व्याख्यात्मक के अरे टिप्पणी लेखेको थिएँ भनेर मान्छेलाई चाहिँ भ्रम छर्छ,
भ्रम पार्छ।
एमसिसीलाई ल्याउँछ उसले, अनि बाध्यात्मक टिप्पणीको कुरा गर्छ। जो स्वाधीनताको लडाइँ लडिराखेको थियो हिजो होइन, त्यो एमसिसी ल्याउन तयार छ, हुन्छ के त? त्यसले गर्दाखेरि चाहिँ यो इल्युजन, यो भ्रम हामीले पाल्नु हुँदैन भन्ने लाग्छ मलाई, र यो बहस नै व्यर्थ छ।
तर यो भन्दै गर्दाखेरि त पूर्व माओवादीहरू एक ठाउँमा ल्याउनको लागि विप्लवजीदेखि लिएर सबैलाई, वैद्यजीदेखि लिएर सबैसँग छलफल भइराखेको छ भन्दै गर्दा जागृतजी, तपाईँहरू वैज्ञानिक समाजवादी आहुतिको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ। त्यसो भए नेपालको वाम आन्दोलनको अहिले लिएको जुन बाटो छ र जुन तितर बितरको अवस्था छ, यो लङ टर्मको लागि उचाइ लिनका लागि हो कि वाम आन्दोलन विसर्जनतर्फ जानको लागि हो?
पहिलो कुरा त हामीले अहिले जे गर्न जे भन्न खोजिराखेका छौँ, कम्युनिस्टहरू जे जे भनिन्थ्यो कम्युनिस्टहरूलाई, जे भनेर कम्युनिस्टलाई कम्युनिस्ट भनिन्थ्यो, हाम्रो पार्टी चाहिँ आजसम्म संसारमा प्रयोग भएका कम्युनिस्ट पार्टीहरूका जतिवटा मोडलहरू थिए त्यो मोडलहरूभन्दा भिन्न ठाउँमा छौँ हामी। त्यसले गर्दा हाम्रो कोहीसँग आग्रह पूर्वाग्रह छैन, होइन। पूर्व माओवादी साथीहरू मिल्नुहुन्छ, ओके, होइन, हामीलाई त्यसमा केही छैन। हामीले जे उठाउन खोजिरहेका छौँ त्यो बिल्कुल नयाँ कुरा छ, सिँगै कम्युनिस्ट आन्दोलनभित्र पनि नयाँ कुरा छ। खादा हटाइदिने भन्ने छ हाम्रो, एउटा महासचिवमा केन्द्रित भएको कम्युनिस्ट पार्टीलाई ब्रेक गरिदिने भन्ने छ हाम्रो। हामीले गरिराखेका छौँ त्यो 5 वर्षदेखि, सामान्य खालको छैन हाम्रो कुरा, होइन। उत्पादनमा नलागेको मान्छे कम्युनिस्ट पार्टीको सदस्य बन्न सक्दैन भनेर हामीले हरेक उत्पादनका युनिटहरू बनाउन मेहनत गरिराखेका छौँ हामीले, होइन। सचिवालय सदस्य अहिले कम्युनिस्ट पार्टीहरूमा के देखिन्छ त भन्दा वरीयता, 1 नम्बर 2 नम्बर वरिष्ठ, होइन, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, यो जो लेयर छ, सहसचिव, होइन, कोषाध्यक्ष जो लेयर छ, यसलाई ब्रेक गरिसक्यौँ हामीले।
सचिव, सहसचिव,
हाम्रा त सचिवालय सदस्यहरू रोटेसन हुन्छन्, केन्द्रीय सदस्यहरू रोटेसन हुन्छन्। भनेको पार्टी सञ्चालनको हिसाबले, पार्टी कम्युनिस्ट पार्टी सम्बन्धी बुझाइको हिसाबले, जनवादी केन्द्रता भनेर जसलाई सङ्गठनात्मक सिद्धान्त भनेर जो भनिन्थ्यो त्यसमाथि हामीले नयाँ प्रयोग गरिरहेका छौँ। हामी नयाँ प्रत्यक्ष जनवादतिर हामी गइरहेका छौँ। भनेपछि त हाम्रो नजरमा चाहिँ, होइन, अहिले हाम्रो आकारमा चाहिँ हामी सानै छौँ, होइन, तर हामीले हाम्रो वैचारिकलाई स्थापित गर्न चाहिँ मेहनत गरिराखेका छौँ। तर हामीले जे भनिराखेका छौँ अरू कुनै पनि कम्युनिस्ट पार्टीसँग मिल्दैन। त्यसकारण कुनै पनि कम्युनिस्ट ध्रुवीकरणवाला नाराले हामीलाई छुँदैन। हामी यो माओवादीको नाराले पनि छुँदैन, होइन, एमालेवाला ध्रुवीकरण नाराले पनि छुँदैन, वामपन्थीवाला ध्रुवीकरण नाराले पनि छुँदैन।
माओवादीको यो नाराले पनि छुँदैन।
किन त्यो पुरानो कम्युनिस्ट आन्दोलनले जे स्थापित गर्यो, होइन, त्यो स्थापित भएको कम्युनिस्ट संसारभरिको चाहिँ पहिला क्रान्ति अनि समाजवाद, होइन, अनि जनताको मुक्तिको निम्ति नेताहरूले चाहिँ महान त्याग गरिदिनु पर्ने, त्यस्तो महान नेता बनाइदिनु पर्ने कम्युनिस्ट आन्दोलन, हामीले सबै भाष्यलाई खारेज गर्न खोजेका छौँ। र वास्तविक वैज्ञानिक समाजवाद जो समुदायमा आधारित हुन्छ, होइन, अहिलेदेखि नै कम्युनिस्ट पार्टीलाई चाहिँ समुदायहरूको पार्टी बनाउन मिहिनेत गरिरहेका छौँ हामीले। त्यसले गर्दा त्यो भाष्यले हामीलाई छुँदैन।
तर
अब रह्यो कुरा त्यो एकता सम्भव छ कि छैन भन्दाखेरि अलिअलि मैले विप्लव कमरेड चाहिँ जब उहाँले प्रचण्डहरूसँग विद्रोह गर्नुभयो त्यति बेला एउटा हाइकु लेखेका थिएँ, त्यसलाई हाइकु भन्छ। मलाई ठ्याक्कै विप्लवी बैंस, होइन, बाबु साहेब बन्न बेग्लै बस्यारे भनेको थिएँ मैले।
ओ
विप्लवी बैंस बाबु साहेब बन्न बेग्लै बस्यारे भनेर लेखेको थिएँ मैले हाइकु, होइन।
आइको
त्यति बेला त्यो पार्टीमा भएका साथीहरूले मलाई गाली पनि गर्नुभयो, होइन। तर उहाँ अहिले जहाँ जान खोजिरहनु भएको छ, होइन, उहाँले महापतन भन्ने किताब लेख्नु भएको छ। तपाईँ एकचोटि बोलाएर सोध्नु होला, महापतन भन्ने किताब अगाडि ल्याएर विप्लव कमरेडलाई सोध्नु होला यो किताब कसको लागि लेख्या भनेर, के हो महापतन भनेको, होइन। भनेपछि यहाँ आउनु थियो भने यो 7-8 वर्ष जे जे गर्नुभयो उहाँले त्यसको आत्मसमीक्षा गर्नु पर्दैन। संसदवादी पार्टीहरूले या माओवादी आन्दोलन आजको प्रचण्ड कमरेडले, होइन, चाहिँ यत्रो समाजलाई बिगारेकोमा माफी माग्नुपर्छ भन्ने, होइन, भने त्यही यात्रामा जानको निम्ति महापतन लेखेर हिँडेको मान्छे, होइन, महापतनभन्दा माथिको शब्द के लाग्ने हो ल भन्नुहोस्?
छैन।
छैन नि त। अनि त्यो पतनमा आफू जान मिल्छ त? जान खोज्न मिल्छ त? मिल्दैन।
तर
त्यसकारण हाम्रो पूर्वाग्रह केही पनि छैन, होइन।
भनेको त्यो लेखाइ महापतन र अहिलेको जुन एकताको जुन प्रयासहरू जति देखिन्छ नि
कसरी मिल्छ त? कन्ट्राडिक्सन भएन। आज म भनिराखेको छु तपाईँसँग, होइन, 4-5 वर्षदेखि हामी कुरा गरिराखेका छौँ कि माओवादी आन्दोलन कम्युनिस्ट आन्दोलन भएर रहेन, वामपन्थी आन्दोलन रहेन, त्यसका धेरै आयामहरू छन्, आर्थिक आयामहरूमा छन्, सांस्कृतिक आयामहरूमा छन्, होइन। तिज आउँदैछ अहिले, अब दसैँ तिहार आउँदैछ, हेर्नुहोस् बिहान फेसबुकका स्ट्याटसहरूमा नेताको बर्थडे यसरी लेखिन्छ, त्यहाँनिर हैरान छ। त्यो राजा महाराजाहरूको चाहिँ जन्मोत्सव के मनाइन्थ्यो र पहिला हामी सानो सानो स्कुलमा पढ्दै पार्टीका नेताहरूको चाहिँ जन्मोत्सव त्यसरी मनाइन्छ, यसरी केक काटिन्छ, बाफ्रे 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 बाफ्रे।
त्यति धेरै
होइन? यो तिजको गीतमा तपाईँ हेर्नुहोस् एकचोटि माओवादीका महिलाहरू नाचेको। दसैँ आउँछ, तिहार आउँछ, होइन? उहाँहरू त यस्तो भइसक्नुभयो कि देवता भनेर एउटा ढुङ्गालाई, एउटा मूर्तिको प्राण प्रतिष्ठा गर्ने माओवादीहरूलाई अब अहिले के भने त्यो प्राण प्रतिष्ठा भनेको त्यो मूर्तिमा प्राण भरिदिने भने कसको प्राण भरिदिने?
भनेको वाम शक्तिहरू अथवा वामपन्थीहरू भौतिकवादलाई विश्वास गर्थे।
बेस गर्थे, गर्नुपर्छ यदि उनीहरू कम्युनिस्ट हुन् भने। तर उनीहरू कहाँ पुगे त अहिले भने एउटा मूर्तिमा प्राण प्रतिष्ठा भरिदिएर त्यसलाई भगवान बनाउने भए के?
तर त्यो त समाज र समयले परिवर्तन गरेको होला नि, भौतिकवादमै रमाउन पर्ने हो र?
नयाँ समय ल, भौतिकवादभन्दा ठुलो अरू के छ र? तपाईँ अहिले भौतिकवाद कहाँ पुगिसक्यो? भौतिकवाद होइन, भर्खरै एउटा 10,000 वर्ष अगाडिको एउटा जनावर होइन, अहिले मलाई ठ्याक्कै नाम आएन, यो स्याल प्रजातिको एउटा जनावर जो चाहिँ 11,000 वर्ष अगाडि लोप भएको थियो, त्यो अहिले 6वटा बनाएका छन् साइन्टिस्टहरूले। त्यहाँ पुगेको छ भौतिकवाद, होइन? काठमाडौँ जत्रो 4वटा सहरको स्याटेलाइट बनाउँदैछ चाइनाले, भौतिकवाद त्यहाँ पुगिराखेको छ। अनि यहाँ चाहिँ मूर्तिमा प्राण प्रतिष्ठा भरिदिएर समाजवाद आउँछ त? यो आउँदैन। भनेको आन्दोलन त्यसरी ध्वस्त भएर गयो।
भनेको माओवादी आन्दोलन त्यो बेलाको आन्दोलन
आर्थिक रूपमा, सांस्कृतिक रूपमा, राजनैतिक रूपमा, होइन, यो दलाल संसदीय व्यवस्थाको एउटा अङ्ग मात्रै बनिदियो, होइन? त्यस कारण उहाँहरूले पनि त्यसको हिस्सेदारी लिनुपर्छ भनेर भन्ने साथीहरू पनि त्यहाँ पुग्नुभयो। त्यसले गर्दाखेरि यो एकता, जो वामपन्थीहरूको एकता या कम्युनिस्टहरूको एकताको जो स्लोगन छ, पूर्व माओवादीहरूको एकताको जो स्लोगन छ, त्यो एकताको स्लोगन चाहिँ त्यो म त कहाँ कुन ठाउँमा छु भने नि, अब प्रचण्ड कमरेडले अहिले पूर्व माओवादीहरूको एकताको स्लोगन लगाइरहनु भएको छ, होइन?
अथवा पूर्व माओवादीहरूको एकता।
फेरि स्वर्ग र नर्कसम्म सँगै पुगौँ भनेर केपी ओलीले भन्नुभयो भने, होइन, एमाले र माओवादीको एकता हुनेवाला छ, हुन सक्ने सम्भावना छ, र पूर्व माओवादीवालाहरूको स्लोगन फेरि के हुनेवाला छ त भन्दाखेरि विसर्जन हुनेवाला छ।
विसर्जनको बाटो।
केपी ओलीले टेर्नु भएन, होइन, उहाँसँग पनि छ नि त दम्ब र अहङ्कार, त्यही भएर त चाहिँ दुई तिहाई चाहिँ 2 वर्ष 3 वर्ष पनि टिकाउन सक्नु भएन नि त, होइन? त्यो अहङ्कार भयो। उहाँ के गर्नुहुन्छ, माधव नेपाललाई बोलाउनुहुन्छ, झलनाथलाई बोलाउनुहुन्छ, विप्लवलाई बोलाउनुहुन्छ, होइन? अनि त्यहाँनिर चाहिँ कम्पिटेटिभ एउटा पार्टी बनाउनु पर्नेछ। आफ्नै पार्टीभित्र पनि अन्तर्विरोध छ फेरि, होइन? अर्को चाहिँ एउटाले अध्यक्ष बन्छु बन्ला बन्ला जस्तो गर्छ, होइन? एउटा फुत्रुक फुत्रुक उफ्रिन्छ, आफू अध्यक्ष भइराख्नु पर्नेछ, होइन? भर्खर 38-40 वर्ष भयो, अरू 50 वर्षसम्म त अध्यक्ष बन्ने होला, होइन? त्यो बनिराख्नु पर्नेछ। त्यसो गर्दाखेरि अरूलाई ल्याएर एकता गर्नु, फेरि चुनावमा जानुपर्नेछ 84मा, होइन? 84 त स्वाभाविक रूपमा फेरि यो के अरे चुनाव भनेको त एउटा क्लाइमेक्स हो फेरि यो संसदवादी पार्टीहरूको त। भने एकातिर 84 आइराखेको छ, एकातिर पार्टीभित्र चाहिँ तपाईँको चाहिँ होइन म अन्तर्सङ्घर्ष छ, होइन?
अन्तरसङ्घर्ष छ, विवाद छ।
केपी ओलीले टेर्दै टेर्दैन, होइन? अनि फेरि प्रधानमन्त्री नभइकन भएको छैन। यो सबैको लागि के गर्नु पऱ्यो भन्दा पूर्व माओवादीहरूको एकता भनेर हुन्छ कि लेफ्टिस्टहरूको एकता भनेर हुन्छ कि होइन कम्युनिस्टहरूको एकता भनेर हुन्छ, के के भनेर हुन्छ, पार्टीलाई अलिक ठुलो बनाउनु पर्नेछ। यही त हो
तर तपाईँले जुन भन्छ नि स्वार्थ भन्नुभयो नि, स्वार्थ शब्दले त्यसलाई अलिक पुष्टि गर्ला। प्रचण्डले केपी ओलीले फेरि सँगै मरौँ सँगै बाँचौँ भन्नुभयो भने यो पूर्व माओवादी एकतादेखि लिएर पार्टी पनि बिर्सनुहुन्छ है।
मजाले। अनि उहाँले बिर्सनु त भयो नि भनेको सबभन्दा बढी माओवादी जन्मेको त एमालेको कारणले गर्दा होइन र भनेको, एमालेलाई गाली गरेर जन्मे होइन त। अनि केपी ओलीको नेतृत्वमा समाजवाद आउँछ भनेर भनिदिनु भयो त उहाँले त, ल अब ल्याउने हो भनेर अनि भनिसके, प्रयोग गरिसकेको कुरा हो नि उहाँहरूले।
त्यसो भए वामपन्थीहरू अथवा कम्युनिस्ट नेताहरू आफ्नो इगोमा चल्छन्, विचार सिद्धान्तमा चल्दैनन्, मै राम्रो हो भनेर हिँड्छन्, यसरी बुझौँ।
जबसम्म विचार सिद्धान्तमा कम्युनिस्टहरू चल्छन् होइन, उनीहरूले संसारमा भयानक कामहरू गरेका छन्, प्रयोगहरू गरेका छन् र त्यो प्रयोग यति शानदार भएको छ होइन, निजी सम्पत्तिको अन्त्य हुन्छ भनेर कसैले कल्पना गरेका थिएन।
परिवर्तन गरेका छन्।
हिटलरहरू सकिन्छन् होला भनेर कसैले हिटलरले पनि सुसाइड गरेर मर्नुपर्छ कसैले सोचेको थियो होला त? थिएन, थिएनन्। त्यस्ता त्यस्ता क्रान्तिहरू कम्युनिस्टहरूले गर्न सक्छन् जब जब होइन, जब उनीहरू विचारलाई केन्द्रमा राखेर हिँड्यो भने।
मिले भने।
मिल्ने र फुट्ने त अर्कै कुरा हो। मिल्न त अब तपाईँको चाहिँ के अरे अब हाम्रो देशको कन्टेक्स्टमा फेरि यो कुकुर खाने ठाउँमा त कुकुर मैले बिम्बको रूपमा मात्रै प्रयोग गरेको होइन। तपाईँसँग 50 किलो कुकुरको मासु एक ठाउँमा राख्नुभयो, अर्को राख्नुभयो भने तपाईँले त्यो त खानुहुन्न नि। यहाँ हाम्रो समाजमा त त्यस्तै हो, त्यो धेरै हुनु र थोरै हुनुमा त केही त्यो त त्यो वर्जित भन्दा पनि हाम्रो कल्चरली हाम्रो मनस्थितिले त्यहाँनिर गरेको छ।
त्यो वर्जित छ।
यद्यपि कुनै ठाउँमा त्यो असाध्यै शानदार ढङ्गले खान्छन् होइन, मैले बिम्बको रूपमा मात्रै प्रयोग गर्न खोजेको भने धेरै भएर राम्रो हुने त केही पनि छैन होइन, त्यो त हुन्छ। अब रह्यो कुरा मान्छेहरूको जमातको जो कुरा छ होइन, यो जमातको कुरा त कस्तो हुँदो रहेछ त भन्दाखेरि विचारलाई केन्द्रित भएर अगाडि बढेको जमातले चाहिँ समाजलाई गुणात्मक परिवर्तन र छलाङ मार्दो रहेछ। नत्र त मान्छे जम्मा त हेर्नुहोस् अहिले तपाईँ होइन चटकीहरूको चटकमा पनि मान्छे जम्मा हुन्छन्।
त्यसो भए तपाईँले भन्नुभयो नि नेपालको कम्युनिस्टहरू चाहिँ विचारमा छन् कि तपाईँहरू आफैले भन्नुहुन्छ कम्युनिस्ट विचारभन्दा हामी त फरक विचारमा अगाडि बढिराखेका छौँ भनेको यसरी छिन्न भिन्न भएर तपाईँहरूले यो आन्दोलन अगाडि, विचारलाई अगाडि अथवा त्यसलाई संस्थागत विचारलाई संस्थागत गर्न सक्नुहुन्छ त?
मैले त्यसो परम्परागत कम्युनिस्टहरूले भन्दै आएको भन्दा बिल्कुल आजको विज्ञान प्रविधियुक्त समाजमा एआई जेनेरेसनमा पुगेको तपाईँले सुन्नु भएको छ कि छैन? एउटा एआईबाट एउटा रोबोटले अहिले पिएचडी गर्दैछ। रोबोटले पिएचडी गर्न लागेको समाजमा कम्युनिस्टहरूले कस्तो विचारको अपडेट गर्नुपर्छ भनेर होइन, त्यो अपडेटेड भर्सनमा नयाँ कम्युनिस्ट आन्दोलनलाई उठाउन खोजिराखेका छौँ हामीले भने। मैले परम्परागत कम्युनिस्टहरू चाहिँ जडसूत्रवादी भए, संशोधनवादी, आउटडेटेड भए, जडसूत्रवादी भए होइन।
भनेको यी आउटडेटेड हुन्।
आजको युगलाई आज हामीले बहस चलाएको 5-7 वर्ष भयो, विज्ञान प्रविधि प्रमुख उत्पादक शक्ति भनेर हामीले बहस चलाएको, यो संसारमै कम्युनिस्ट पार्टीले बहस चलाएको, हाम्रो मात्रै कम्युनिस्ट पार्टीले जब बहस चलाइराखेको छ, यही कुरा पनि उहाँहरूलाई पाच्य छैन।
भनेपछि प्रचण्डजीले जुन
एआई जेनेरेसनमा पुगिसक्यो, रोबोटले पिएचडी गरिराखेको छ होइन, ड्रोनबाट चाहिँ धान खेती भइराखेको छ, परमाणु हानेर चाहिँ एउटा देशले अर्को देशलाई चाहिँ उडाइराखेको छ। साइन्स टेक्नोलोजीभन्दा बाहेक केही पनि छैन उत्पादन प्रणालीमा, शक्तिमा, उत्पादन प्रणालीमा, संस्कृतिमा। त्यो नै उत्पादक शक्ति भयो मुख्य भनेर भन्दाखेरि त्यो पनि पत्याउन नसक्ने, पचाउन नसक्ने कम्युनिस्टहरू चाहिँ परम्परागत भए। त्यस कारण हाम्रो उहाँहरूसँग आग्रह पूर्वाग्रह केही पनि छैन, त्योभन्दा फरक ढङ्गले हामीले डिल गर्न खोजिरहेका छौँ भनेको।
त्यसो भए तपाईँहरू चाहिँ उहाँको जुन उद्देश्य छ पूर्व माओवादी एक गराउने, तपाईँहरू अहिले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी हुनुहुन्छ, तपाईँहरू त्यो एकतामा सामेल हुनुहुन्न त्यसो भए?
त्यो त मैले भनेको सबै कुराले पुष्टि भइसक्यो नि। तर उहाँहरू एकता हुनुहुन्छ, एकै ठाउँमा हुनुहुन्छ भने हाम्रो उहाँहरूलाई साधुवाद रहन्छ। किनभने दलाल पनि एउटा मात्रै भयो भने गाली गर्नु पनि एउटालाई मात्रै गाली गरे पुग्यो, आलोचना पनि एउटालाई मात्रै गरे पुग्यो, धेरै भयो भने त धेरै चरित्रका बारेमा व्याख्या गर्नु पऱ्यो नि त होइन, एकै ठाउँमा भएको राम्रो।
अब त्यसो भए अर्को, तपाईँ युवा पनि हुनुहुन्छ नि त, राजनीति राम्रोसँग बुझ्नु भएको छ। पछिल्लो समय एउटा भाष्य छ कि तपाईँले भन्नुभयो कि अघि नाम लिग्यौँ नि हामीले, मूल नेताहरूको नाम लिग्यौँ जो प्रधानमन्त्री भइसक्नुभयो र 20 वर्षदेखि उहाँहरूकै रजगज चलिराखेको छ। 20 नभनौँ 50को दशकदेखि यहाँसम्म आउँदाखेरि होइन रजगज चलिरहेछ। अब यहाँनिर मलाई बताउनुहोस्, शेरबहादुर, ओली, प्रचण्ड, माधव, झलनाथ, बाबुराम यी जति पनि हुनुहुन्छ नि प्रधानमन्त्री भएको व्यक्तिहरू, उहाँहरूकै कारणले देश बिग्रियो, उहाँहरूलाई अब फाल्नुपर्छ, नयाँ आउनुपर्छ भन्ने पनि छ, अथवा यिनीहरूले गर्दा देश बिग्रियो भन्ने पनि छ। तपाईँलाई के लाग्छ?
यो चाहिँ जो आए पनि व्यवस्थामा हुने यही हो, जोसुकै आए पनि।
जो सुकै आए पनि
19-20 को कुरा अर्कै कुरा भयो। मूलत तिनवटा हाम्रो समाज अहिले तिन चारवटा क्यारेक्टरमा छ कि हाम्रो देशबाट बाहिर निर्यात के हुन्छ?
मान्छे हुन्छ,
मान्छे निर्यात हुन्छ। भनेको श्रम शक्ति निर्यात गर्ने देश हो यो। विदेशीलाई, अरू देशका मान्छेहरूलाई जस्तो चाहियो त्यस्तै। हेर्नुहोस् यहाँ त आइएल्स पास गरेर गएकाहरू पनि अस्ट्रेलियामा गएर श्रम गर्ने, डिबी भरेर पनि अमेरिकामा गएर श्रम गर्ने, कोरियन भाषा अर्काको भाषा पढेर पनि कोरियामा गएर श्रम गर्ने, जापानिज भाषा सिकेर पनि जापानमा गएर श्रम नै गर्नुपर्ने होइन।
श्रम नै गर्ने,
यहाँ मास्टर डिग्री गरेर गएको छ, बाहिर गएर श्रमै गर्नुपर्ने। यस्तो भनेको श्रमिकहरूको उत्पादन गर्ने, त्यो पनि कस्तो श्रमिक? दक्ष श्रमिक होइन, दक्ष श्रमिक होइन। कस्तो श्रमिक त भन्दाखेरि डिपार्टमेन्टल स्टोरमा बस्नुपर्ने होइन, पेट्रोल पम्पमा बस्नुपर्ने होइन, यस्तो खालको। इजरायलमा जानुभयो भने हाउस घरमा गएर चाहिँ हाउस किपिङको काम गर्नुपर्ने, यस्तो श्रमिकहरू उत्पादन गर्ने देश भएको छ दलाल पुँजीवादी व्यवस्थाले।
हाउस किपिङको काम।
पहिलो कुरा एक। दोस्रो कुरा, उत्पादन शून्य देश भएको छ यो। अहिले हामी यो कोठामा बसिराखेका छौँ, ल मलाई भनिदिनुहोस् त यो देशमा बनाएको कुरा के त? तपाईँको कोट होइन, चस्मा होइन, टाई झन् हुँदै होइन, सर्ट होइन, कपी होइन, मोबाइल होइन, कप होइन, क्यामेरा होइन, लाइट होइन, पेन्ट होइन, यो कार्पेट होइन, केही पनि होइन।
कार्पेट चाहिँ हो कि जस्तो लाग्छ होइन?
होइन नि, यसको र मेटेरियल कहाँबाट आउँछ त?
त्यो पनि बाहिरैबाट आउँछ।
बाहिरबाट आउँछ। केही पनि उत्पादन नगर्ने, उत्पादन शून्य देश र यो उपभोक्तै उपभोक्ताहरूको देश बन्यो कि। दोस्रो कुरा यस्तो बन्यो यो। हेर्नुहोस् है त, हाम्रो समाजको चाहिँ क्यारेक्टर यस्तो बन्यो। भनेपछि यो क्यारेक्टरलाई बदल्नको निम्ति होइन, बदल्नु अनि तपाईँले भन्नुभयो नि त रामेको सट्टामा यो व्यवस्थामा श्यामे आएर बदलिन्छ त, बदल्नेवाला छैन, सम्भव छैन।
कसले बदल्ने त त्यसो भए?
त्यस कारण यो व्यवस्थाको इसेन्स र व्यवस्था बदल्नेतिर तपाईँ जान खोज्नुभयो, सानो प्रयत्न गर्नुभयो, जत्रो मात्रामा गर्नुभयो त्यत्रै मात्रामा सुरु हुने हो, न त सम्भव छैन, नत्र बाँकी
भनेको यसको क्यारेक्टरै त्यही हो,
क्यारेक्टरै त्यही हो। म 10 वर्षपछि आएँ भने पनि, झलनाथ खनाल अरू 20 वर्षपछि आएर तपाईँलाई इन्टरभ्यू दिइरहनु भयो भने पनि यही नै हुनेवाला छ।
यही नै हुन्छ।
र यो देश चाहिँ यस्तो एउटा स्थितिमा देखा परिराखेको छ कि यहाँको मौलिकता पनि अन्त्य हुने होइन, यहाँको मौलिकता भने केही पनि नरहने। हाम्रो मौलिकता के त अब? ल भन्नुहोस् त, हाम्रो मौलिकता के त? भाषा नरहने भयो, यहाँ त थुप्रै भाषाहरू थिए नि त। सङ्गीत नरहने भयो, यहाँ थुप्रै सङ्गीतहरू थिए। खाद्य संस्कृति थुप्रै थियो, खाद्य संस्कृति थुप्रै थिए। हाम्रा उपचार प्रणालीहरू 101 थिए, उपचार प्रणालीहरू सबै जाने भए होइन, केही पनि नरहने भयो। हाम्रो जो वैज्ञानिक मौलिकता भनौँ न, मौलिकता भनेको फेरि अवैज्ञानिक पनि हुन सक्ने भयो। वैज्ञानिक मौलिकताको रक्षा गर्नेतिर पनि यो गएन कि।
भनेको परम्परागत जुन चिज छ
भनेको श्रम जति बाहिर लाने, श्रम जति बाहिर लाने, उत्पादन शून्य बनाउने र आफ्नो वैज्ञानिक मौलिकता जो उपचारको कुरा, उत्पादनको कुरा, स्वास्थ्यको कुरा, होइन, संस्कृतिको कुरा, सङ्गीतको कुरा, भाषाको कुरा, वेशभूषाको कुरा, होइन, यो सबै कुराको चाहिँ स्वाहा गर्ने, साङ्गे गर्ने भन्छ नि, तिलाञ्जली दिने, होइन, यज्ञ गर्ने होइन, साङ्गे गर्ने, यहाँतिर गयो होइन।
उत्पादनको तिलाञ्जली दिएर भनेको त्यसलाई रक्षा गर्न सकिएन।
सो यो व्यवस्थाले, अब यो व्यवस्थामा जोसुकै आओस् उसले के गर्छ त भन्दाखेरि यही कुरालाई नै बढावा दिन्छ होइन।
के कुराले त्यस्तो गर्यो?
सबभन्दा बढी गर्व यो देशमा कुन मन्त्रीले गर्छ? मैले यति हजार मान्छे मलेसियामा पठाइदिएँ अरे, बाफ्रे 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 भयो त अब गर्व। मलेसियामा रोजगारी खुले बापत, कोरिया पठाए बापत, होइन। एउटै प्रश्नको उत्तर खोजौँ न नारायणजी, डिबी पर्यो भने कति नेपालीहरू अमेरिका जालान् भन्नुहोस् त?
होइन, मैले देख्छु त्यो, त्यसमा त कुनै डाउटै छैन। एउटा बच्चा +2 सकाएपछि एम्बेसीमा इन्टरभ्यू दिन जान्छ, भिसा लाएन परिवार रुन्छ, भिसा लायो त्यो परिवारले त्यो त्यहाँ गएर के गर्छसँग सरोकार छैन, ऊ यति खुसी हुन्छ, उसले पार्टी गर्छ कि सर यहाँ त।
डिबी पर्यो भने कति नेपाली जालान् अमेरिका, होइन? पिआर पायो भने कति नेपाली जालान् युरोप, बाँकी कोही रहलान् त? भनेपछि हामी यस्तो अवस्थामा छौँ। मतलब यो नेगेटिभ चित्र मात्रै होइन, मतलब आलोचना भनेको नकारात्मकता मात्रै हुँदैन कि त्यसले हामीलाई सचेत गराउनु पर्यो नि त, झकझक्याउनु पर्यो कि हामीलाई उत्पादनतिर लिएर जाने, आत्मनिर्भरतातिर लिएर जाने, यहाँतिर लान सक्नु पर्यो नि त।
त्यसो भए मलाई बताउनुहोस् त, यो देशमा केही पनि भएको छैन त? त्यसो भए तपाईँले अघि जति भन्नुभयो नि, भनेको विकास निर्माणको कुरा, उत्पादनको कुरा, भनेको उद्योग कल कारखानाको कुरा, रोजगारीको कुरा, सबै नेपाली त गएका छैनन् नि, यही रोजगार गरेका पनि अदक्ष कामदार मात्रै पठाएका पनि छैनन् नि, डाक्टर गएका छन्, इन्जिनियर गएका छन्, नर्स गएका छन्, दक्ष कामदार पनि गएका छन् नि त।
भयो। हजुर, दुईटा दुईटा होइन, त्यो चाहिँ त्यहाँको उत्पादन प्रणालीमा जाने गरी दक्ष ढङ्गले गएको देखिन्न। मूल ट्रेन्ड के त्यसो त फेरि दुई चारजना होइन, तपाईँको हातमा चाहिँ 5वटा औँला हुन्छ भनेपछि त 5वटा औँला हुन्छ नि त। अब कोही कोही मान्छेले 6वटा औँला भएको हात लिएर आएर मेरो 6वटा छ पनि त भन्न सक्ला, त्यो अपवादको कुरा भयो कि। तर मूल 99% हाम्रो हिस्सा चाहिँ के हो भने यो चाहिँ अनुत्पादक क्षेत्रमै जान्छ, सेवाको क्षेत्रमा र निर्माणको क्षेत्रमै जान्छ। मुख्य कुरा त यही हो नि त। अब रह्यो बेच्नै जान्छ।
भनेको श्रम बेच्नै जान्छ, त्यो श्रम नेपालमा बेच्ने वातावरण किन बनाउन सकेनन् त?
अब यो चाहिँ किन सकेन त भन्दाखेरि हामीसँग यही व्यवस्थाभित्र पनि जति गर्न सकिने भिजन चाहिन्थ्यो त्यो नभएका बौलट्टुहरू परे यहाँनिर। जस्तो झापाको टावर बन्यो होइन, त्यो टावरले यो पटक त तराईमा त पानी परेन नि त, त्यो टावरमा बसेर निकै गम्भीर कुरा छ नि होइन र, त्यो टावरमा बसेर पानी नपरेर धाजा फिटेको खेत हेर्ने,
धाजा फाटेको भए।
फाटेको धाजा फाटेको खेत हेर्ने, त्यसको निम्ति हो त्यो टावर। आधारभूत कुरा हो नि त उत्पादन भनेको त, एग्रिकल्चर भनेको त होइन। पहाडै पहाडको सुन्दर देश हो कि यो होइन, पहाड आफैमा टावर हो नि त, पहाडमाथि लगेर टावर बनाएको छ। विचित्र विचित्रको पहाड, सैलुङमाथि जानुहोस् तपाईँ, सैलुङको डाँडा होइन, यस्तो थर्ड क्लास टावर बनाएको छ होइन, न आर्किटेक्ट छ न डिजाइन छ, किन बनाएको त्यो डाँडामाथि टावर होइन।
त्यहाँ पनि टावर बनाएको छ
हाम्रो विकासको दृष्टिकोण त्यहाँनिर भयो कि
भनेको अघि तपाईँले लट्ठु भन्नुभयो नि शब्द
हो त नि। त्यो भनेको के हो भने उत्पादन गर्नलाई चाहिँ मलको कारखाना छैन, बिउ बिजनको कारखाना छैन, होइन, छैन नि त।
छैन, आयातै गर्ने हो।
भनेपछि आयातै गर्ने हो भनेपछि यहाँनिर चाहिँ अलिकति पनि नगर्ने होइन। अनि त्यसपछि टावरवाला विकासको जो कन्सेप्सनमा देश गयो होइन, जसले गर्दा आधारभूत जनतालाई उत्पादन प्रणालीमा ल्याउने कुनै छैन। ल अनुदानको कुरा गर्नुहोस् तपाईँ, अनुदानको एग्रिकल्चर
होइन, त्यही भएर भनेको प्रत्येक वर्ष बजेट आउँछ, प्रत्येक वर्ष नीति योजना आउँछ।
हो,
ल यो व्यवस्था आएको लगभग 20 वर्ष हुन लाग्यो होइन, 20 वर्षमा 20 पटक बजेट आयो, 20 पटक नीति तथा कार्यक्रम आयो, 3-4 पटक निर्वाचन भयो, आफ्ना कार्ययोजना प्रस्तुत गरे, त्यही अनुसार संसदमा आए। तर देशमा जुन तपाईँले अघि भने जस्तो त्यसलाई ड्राइभ गर्ने छ नि त, अलिकता सुन्दर छ, पानीको समस्या छैन यहाँ, उत्पादनको समस्या छैन, जमिन छ, वन छ, जल छ, खनिज छ, यी सबै हुँदाहुँदै पनि त्यसलाई म्यानेज गर्ने क्यापासिटी तपाईँले भने जस्तो लट्ठु नै भएर हो त।
किन त्यो छैन त भन्दाखेरि यो म्यानेज गर्नेवालै छैन यो व्यवस्थाले। उसले के गर्छ भने एमसिसी लिएर आउँछ र पानी बेच्छ, हामीसँग भएको पानी हो होइन।
अह अह
उसले एनसेल ल्याउँछ र हाम्रो आकाश बेच्छ होइन, आकाश पनि बेच्ने पानी पनि बेच्ने। अब यहाँ मानौ केही पेट्रोल देखा पर्यो या केही देखा पर्यो हाम्रो प्राकृतिक स्रोतमा होइन, देखा पर्यो भने मानौ अब त्यो त प्रमाणित हुँदै जाला, केही देखा पर्यो भने अर्को एउटा एमसिसी ल्याउँछ र फेरि त्यो लिएर जान्छ।
देखिया छ अहिले। अह
यहाँको कच्चा पदार्थ, यहाँको आफ्नो चाहिँ जो खासियत छ, जो हाम्रो यहाँको विशेषता छ, त्यो सबै चाहिँ उत्पादनको बाहिर लाने हो। अहिले भेनेजुएलामा किन भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ अमेरिकाले चाहिँ टाउको मोल तोकेको छ त होइन? मुख्य त त्यहाँ ग्यास छ, मुख्य त त्यहाँ तेल छ, त्यो हो नि त मुख्य कुरा होइन।
भनेपछि व्यवस्थापन गर्न सक्ने हैसियत भएको कोही पनि छैन।
जति सम्भव थियो क्या यहाँभित्रबाट जति सम्भव थियो त्यति पनि गरेनन्।
अह
यहाँबाट सम्भव त छँदै छैन होइन, सम्भवै छँदै छैन, तर सम्भव हुन सक्ने जति सुधारको न्यूनतम अपेक्षा जो थियो त्यो गरेका छैनन्। अब
हो, यो सबै नगरिसकेपछि
हजुर
79को निर्वाचनमा भर्खरै जन्मिएको पार्टीलाई 21 सिट बनाएर संसदमा पठाए। अहिले पछिल्लो समय यो अभियानमा छ, हस्ताक्षर अभियानमा, र 84का लागि चाहिँ यसले सबै खाइदिन्छ भन्ने चर्चा पनि चल्छ। यी सबैले सकेनन् यो व्यवस्थामा, अब यसले सक्छ कि भनेर ट्रायल गर्न खोजे जस्तो पनि देखिन्छ। र जुन परिवेश छ नि, यो रासोपाको बारेमा अलिकता चर्चा गर्न खोजेको। कानुनले एउटा भन्छ, म सबै मलाई मेरो जिम्मा जति हो त्यति तिर्छु, म निस्कन्छु पनि भन्छ, अर्को चाहिँ हस्ताक्षर अभियान गर्छ, सबै चिज गर्छ। यो परिवेश के हो त्यसो भए?
हेर्नुहोस्, यो समाज चाहिँ जो दलाल पुँजीवादी समाज छ नि, यति चिप हुँदो रहेछ, यति सस्तो हुँदो रहेछ, यहाँ स्टन्ट बिक्दो रहेछ कि। मैले हेरेँ एउटा त्यो के भन्छ उसमा चाहिँ के अरे राखी बाँधेर हिजो भर्खर अस्ति भर्खर रासोपा भन्ने पार्टीको एउटा चाहिँ त्यहाँ स्टन्ट देखाएको जनै पूर्णिमाको दिन कि जनैको के को दिनमा हो होइन।
जनै पूर्णिमाको दिन।
अब सहकारी म बिगो तिर्छु भनेपछि नि, मैले बिगो तिर्छु तिरेर म बस्छु भनेपछि त मैले गल्ती गरेँ भन्ने भयो नि त होइन र? कि होइन? कानुनकै कुरा हो नि त। मैले बिगो तिर्छु भनेर भनिसकेपछि त बिगो तिरिसकेपछि त मैले गल्ती गरे हो। सहकारीमा भनेको त त्यो मकै बेच्ने मान्छेको 100-100 रुपियाँ जम्मा भएको पैसा हो नि त। त्यो ठगेर मैले गल्ती गरेँ, म बिगो तिर्छु भनेपछि त्यो बिगोले हुन्छ? त्यो सजाय हुँदैन, त्यो सजाय हुन्छ नि त्यो स्वाभाविक रूपमा, होइन? उहाँहरू धेरै जान्ने भएको हो कि कम जान्ने भएको हो कि अदालतले फैसला गर्यो भने बरु अदालतले यस्तो फैसला गरिदियो, त्यसले गर्दाखेरि म यहाँ जान पर्ने भन्ने हुन्छ, होइन? त्यो त उहाँहरूको आफ्नो कानुनी कुरा होला। तर मैले भनेका व्यथितिहरूको कारणले गर्दाखेरि चाहिँ त्यो पार्टी 84मा त्यो पार्टी या बालेनले पार्टी बनायो भने पनि या अरू कुनै नारा दिन सक्नेहरूले, होइन, यसो स्टन्ट गर्न सक्नेहरूले पार्टी बनायो भने पनि त्यो पार्टीले उल्लेख्य मत ल्याउन सक्छ,
उल्लेख्य मत ल्याउन सक्छ।
म निर्णायक मत ल्याउन पनि सक्छ, बहुमत हुन पनि सक्ला, होइन? त्यो के त्यो सम्भावनाको कुरा हो नि त त्यो। किनभने यो यस्तो छ हाम्रो समाज कि 46मा काङ्ग्रेसलाई भोट हाल्यो, होइन, 51 48मा काङ्ग्रेसलाई हाल्यो, 51मा एमाले हाल्यो, होइन, 56मा हाल्यो, 64मा आएर माओवादीलाई हालिहाल्यो, होइन, फेरि माओवादीबाट भएन, फेरि आएर चाहिँ काङ्ग्रेस एमाले गयो, एमालेतिर गयो, त्यसपछि अर्को आयो, अर्कोले नै हालिहाल्यो।
एमालेलाई हाल्यो। 70मा कङ्ग्रेस एमालेतिर गयो।
भनेको समाजको टोटल क्यारेक्टर नै चाहिँ मानसिकता नै अस्थिर छ कि त्यसले गर्दाखेरि त स्वाभाविक रूपमा यो कुरा हुनसक्छ कि रासोपा या अरू कुनै पार्टी, नयाँ पार्टीले ल हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर एकपटक फेरि गऱ्यो भने आउन सक्ने सम्भावना भयो, किनभने पुरानासँगको वितृष्णा डरलाग्दै छ। तर पुरानो आउनुभन्दा होइन नयाँ भनेर जसरी अहिले आइराखेका छन् नि, जो साथीहरू आइराख्नु भएको छ उहाँहरूको तरिका चाहिँ पुरानोको भन्दा पनि झन् बढी दयनीय देख्छु क्या मैले चाहिँ।
भनेको रासोपाले गल्ती गरिराखेको छ अहिले, होइन?
म त्यहाँनिर छैन,
तपाईँ अलिकता बुझेको छ नि त, पोलिटिक्स बुझेको छ।
मैले के देख्छु भन्दाखेरि उहाँहरूले जे स्टर्न गरिरहनु भएको छ, जसरी आउन खोजिरहनु भएको छ, जेलाई उहाँहरूसँग तपाईँ सोध्नुहोस् होइन, तपाईँ राजतन्त्रवादी हो कि गणतन्त्रवादी हो, उहाँहरूको नो एन्सर। तपाईँ सोध्नुहोस् तपाईँ धर्मनिरपेक्ष हो कि धर्मसापेक्ष हो, उहाँहरूको नो एन्सर। तपाईँ सोध्नुहोस् एमसिसी ठिक कि बेठिक, उहाँहरूको नो एन्सर, होइन। तपाईँ सोध्नुहोस् अहिले प्यालेस्टाइनमा चाहिँ अमेरिका र इजरायलले गरेको आक्रमण ठिक कि बेठिक, उहाँहरूको नो एन्सर। राजनीति यही हो, यसरी राजनीति चल्छ त? सोध्नुहोस् एकचोटि।
त्यसो भए
अनि उहाँहरूलाई सोध्नुहोस् कि तपाईँ कुन वर्गको पक्षमा तपाईँ जान खोजेको, उहाँहरूको नो एन्सर, किन उहाँहरूले वर्ग नै मान्नुहुन्न। भनेपछि कुन विचार, कुनै पनि पोलिटिक्स निश्चित विचार, निश्चित दृष्टिकोण र निश्चित आयामसहित त हुन्छ नि त, त्यहाँ पुरै कन्फ्युजन। जब मूल कुरामै कन्फ्युजन छ होइन, त्यो त कस्तो हुन्छ भन्दाखेरि असाध्यै बुढो मान्छेले, बुढो मान्छे सुन्दर हुन्छ, मलाई बुढो मान्छे सुन्दर लाग्छ, मान्छे सबै मान्छे सुन्दर हुन्छन्, तर असाध्यै बुढो मान्छेले क्रिम पाउडर धसेर होइन आफूलाई सुन्दर बनाएको जस्तो हुन्छ कि त्यो ठिक छैन। विचार दृष्टिकोण चाहिँ मान्छेको गिदी हो होइन, अनुहार चाहिँ उसको देखाउने बनावट मात्रै हो।
अब त्यसो भए जुन रविलाई गरिएको पूर्वाग्रह भनेर भनिएको छ नि, लेनदेनको मुद्दा हो भनेर भनियो, मैले सहकारी पीडितको अध्यक्षसँग पनि कुरा गरेँ, उहाँले भन्नुभयो कि हाम्रो पैसा उहाँको भागमा जति परेको छ फिर्ता गरिदिनु भयो भने उहाँलाई किन राख्ने चिज हो, यो फौजदारी मुद्दै होइन, हामीले एउटा उजुरी दिएका थियौँ, भयो उहाँलाई 4-5 वटा मुद्दा लगाइयो।
होइन। पूर्वाग्रह आग्रह पनि हुनसक्ला, तर बालकृष्ण खाँडभित्र जेलमा गए, टोपबहादुर जेलमा गए, हिजोका 101 के अरे चाहिँ दाङका थिए नि, के अरे खुमबहादुर खड्का, गोविन्दराज जोशी होइन, यस्ता यस्ता मान्छेहरू त भ्रष्टाचारको मुद्दामा गए होइन र भने।
तर यो त सहकारीको मुद्दा।
सहकारीबाट भ्रष्टाचार भनेको त सहकारीमा त झन् जनताको प्रत्यक्ष पैसा त्यहाँ जोड राखिएको हो। त्यो पैसा सहकारीको पैसा कुनै पनि कम्पनीले लोनै लिनु मिल्दैन, थाहा छ कि छैन? कुनै पनि कम्पनीले सहकारीबाट कुनै लोनै लिनु मिल्दैन, व्यक्तिले मात्र लिने हो, त्यो पनि निश्चित अमाउन्टमा। तर कतिमा ल्याएछ त लोन? अरब रे, ल अब भयो अब होइन। अब रहेको कुरा उहाँले लिनुभयो कि लिनु, उहाँ बसेको कम्पनीले ल्याएछ। मलाई के लाग्दैन भने आग्रह पूर्वाग्रह पनि बढी साधे त्यो पनि हुनसक्छ होइन, तर यो यही व्यवस्थाभित्र पनि त 101 होइन लगभग लगभग 60% प्रहरी बनाएको भन्थ्यो कि खुमबहादुर खड्काले, उनी पनि त भित्र छिरेको थियो नि त। त्यसले गर्दाखेरि त्यसरी मात्रै नलिउँ जस्तो लाग्छ मलाई। र यसलाई चाहिँ व्यवस्थामा अर्को कुनै शक्ति आउन खोजेको छ भने अर्कोले त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि त स्वाभाविक रूपमा दमन गर्ने आग्रह पूर्वाग्रह राख्न खोज्ने गर्छ। त्यसैको एउटा प्रतिक्रिया त हो नि।
अब त्यसो भए अन्त्यमा बताइदिनुहोस्, यी सबै परिवेश हेर्दाखेरि देश कता जाला जस्तो लाग्छ तपाईँलाई?
होइन, यही व्यवस्थाको कन्टिन्युटीमा गयो भने चाहिँ हामी केही वर्षपछि होइन हाम्रो वैज्ञानिक मौलिकता, हाम्रो नेपाली समाजको जो मौलिकता छ त्यो चाहिँ नरहनेतिर जान्छ होइन। अब हामीले कुन प्रयत्नतिर लिएर जाने भन्ने रहन्छ जस्तो लाग्छ मलाई। म निराशा
भनेको कुन प्रयत्नतर्फ जाँदैछ भन्ने हो कि मैले
त मूल इच्छा त मैले अघि नै भने कि हामी जुन साइजमा छौँ, हामीले जुन पोलिटिक्स गर्न खोजिरहेका छौँ, जुन राजनीतिक एउटा गरिरहेका छौँ, त्यो पनि अहिले असाध्यै गतिमा, असाध्यै त्यसले चाहिँ तीव्रतर रूप लिएको छैन, किनभने एउटा विघटनको एउटा माहौल बिचबाट हामी आन्दोलनलाई उठाउन खोजिरहेका छौँ। त्यसले गर्दा अब हामी सबैले प्रयत्न गरौँ होइन कि आशावादिताको प्रयत्न गरौँ, आत्मनिर्भरताको प्रयत्न गरौँ, उत्पादनको प्रयत्न गरौँ, त्यहाँबाट नै यो देशलाई अगाडि लान सकिन्छ। न त सकिँदैन, न त कि त विघटन कुर्नु पर्यो कि त तपाईँ आत्मनिर्भरता कुर्नु पर्यो। विघटन र हजुर धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता जागृत रायमाझी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।